हेलो साथीहरू, welcome back to my YouTube channel. Good morning everyone. मेरे YouTube channel में आप सभी को स्वागत करती हूँ। मैं अभी सो रहा हूँ, मैं अब उठ्न चाहती हूँ। साथीहरू, म चाहिँ यतिखेर सुतिराखेको छु, घामले भेटिसकेको छ। अनि म उठेँ, हेर्नु सक्नुहुनेछ घाम लागिसकेको रहेछ। नाना चाहिँ अघि उठिसक्नु भएको छ। आज चाहिँ म धेरै अल्छी भएँ, म उठिसकेँ, भर्खरै उठ्दैछु। घामले भेटिसकेको छ, ओछ्यानमै मलाई घामले भेटिसकेको छ। यतिखेर कति बज्यो भन्दाखेरि कति
7:40 भइसक्यो 35।
लास्ट साथीहरू 7:40 भइसकेछ। आज त म सुतेको सुतेकै भएछु, नानाले पनि उठाउनु भएन। बिहान उठेर फर्की सुतेको त सुतेको सुतेकै काम छैन नि त साथीहरू, त्यसैले घरमा भने त छिटो उठ्नुपर्छ, यहाँ त छिटो उठ्नु पर्दैन। साथीहरू, नाना चाहिँ अघि अघि उठ्नुभएछ। यहाँनिर नाना चाहिँ उठेर पनि आया फोन हेर्नु हुँदो रहेछ। म चाहिँ भर्खरै उठ्दैछु, आइ धेरै अल्छी भएँ म। साथीहरू, अब म जानु पर्यो, अनुहार धुनको लागि जानु पर्यो बाहिर। अनुहार धोएर पनि अब यसो के साथीहरू, अब एकछिन बस्नै पर्यो एकछिन त। आज चाहिँ मेरो ओछ्यानमै फोन थिएछ साथीहरू, अनि सिरानीमा थिएछ। अनि आज चाहिँ बिहानै सुति बसेको भिडियो गरिदिउँ त के हुन्छ भनेर यसो भिडियो गरिदिएँ म। अनि आज चाहिँ म रुम जानेछु, आज चाहिँ नानालाई छोडेर जानेछु। देख्नु सक्नुहुनेछ मेरो प्यारीभन्दा प्यारी नानालाई पुरा भिडियो हेरिराख्नु भएको छ। साथीहरू, देख सकता है आपने, मैं एन्ड सिस्टर जा रहा हूँ। नाना
के हो अहिले लड सकिसकेर परेको हुन्छ अनि
हामी चाहिँ साथीहरू यता जाँदै गरेको, नानाले यस्तो झारघारी बाटो ल्याउनु भयो मलाई।
झारगाडी बाटो हामी यही बाटो
अब झार पनि कत्रो कत्रो भन्नु न, म भन्दा ठुल्ठुलो झन् झनै डुबी जाँदैछ, हेर्नु सक्नु।
तिमीभन्दा अग्लो अग्लो नि हो झार पनि।
आमामा साँच्चीकै साथीहरू देख्नु सक्नुहुनेछ। यतिखेर चाहिँ नाना र म गइरहेको छौँ। फेरि देख्नु सक्नुहुनेछ विशेष गरी यो झार चाहिँ हेर्नु सक्नु, हेर्नु आमामा मभन्दा अग्लो अग्लो छ।
यो पर्वा त
अनि त्यसै पनि म डुबी जान्छु साथीहरू। अनि पुरा अनि यस्तो डुबुल्की हान्दै निस्किँदैछौँ है साथीहरू।
डुब्दैछ त पर्वा।
हामी चाहिँ यता ल फेरि यता रक्सी गएको बाटो छ, कता जानु साँच्चीकै यता हेर्नु ला, यो के हो यस्तो बिजोग, हेर्नु न साथीहरू, यता जानु भन्नु
अहिले बिजोग चाहिँ यही बाटो हामी निस्किन्छौँ कि
ला के भइरहेछ यस्तो। अनि सर्टकट बाटो त जहिले पनि साथीहरू झार उम्रेर के गर्नु। अहिले चाहिँ हामी बारीको बिच बिचमा हिँडिरहेको छौँ है, कसको बारीको बिच बिच हो हिँड्नु चाहिँ यतादेखि जाँदैछौँ हामी। देख्नु सक्नुहुन्छ नाना अगाडि अगाडि कहाँ गएको भनेर तपाईँहरूलाई खुल्दुली लाग्ला। हामी चाहिँ म पछि पछि कहाँ गएको भने चाहिँ हामी चाहिँ यतिखेर पसल जाँदै गरेको, तर यहाँ चाहिँ एकदमै धेरै झारघारी भएकोले।
पर्वा पछि पछि घुम्न गएको।
ला साथीहरू, यो के हो यति राम्रो हो नाना, यो के को बोट हो
कुन
हेर्नु सक्नु, यो के को बोट हो यति राम्रो राम्रो।
के को भन्छ
अब यता तल यता गऱ्यो भने पानीमा लड्ने सम्भावना, यता भने के भन्छ झाडीमा बिचसम्म देख्नु सक्नुहुनेछ साथीहरू।
फेरि झर्छ नि पानीमा।
म गइरहेको छु, यति राम्रो के को बोट हो मलाई चाहिँ थाहा भएन। यता हामी बल्ल
के पो भन्छ हौ यो त यस्तो
बल्ल हामी रोडमा प्रस्थान भयो। देख्नु सक्नुहुनेछ साथीहरू, हाम्रो यात्रा जारी नै रहेको छ आजको दिन। हामी चाहिँ बजार पुग्न लागेको। हामी चाहिँ साथीहरू, म चाहिँ बाटो हिँड्ने क्रममा छु नि त। यतातिर चाहिँ आँपहरू झन्डी बस्छ, मलाई खानु मन लाग्यो साथीहरू। यो पसलमा आएको, सोल्टी पसलमा आएको छौँ।
सेल्टी पसलमा आएको छु।
हेर्नु सक्नुहुन्छ कस्तो कन्सावाला सोल्टी हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ नाना र म चाहिँ एक्स्ट्रा नाम यतिको चाहिँ हुनु पर्यो के साथीहरू। हामी सोल्टी पसलदेखि पनि फर्किसक्यौँ। हामी सामान लिएर नानालाई बोकाएर म चाहिँ भिडियो बनाउँदै अगाडि अगाडि हिँडिरहेको छु। देख्न सक्नुहुनेछ तपाईँहरूले, घाम लागेको छ, यतिखेर हल्का घाम लागिरहेछ, गर्मी पनि हल्का हामीलाई भइरहेछ, हामी र पनि हिँडिरहेछौँ। साथीहरू, हामी चाहिँ पानीपुरी खानलाई यतिखेर चाहिँ जाँदैछौँ नानासँग, होइन नाना?
पिरो खानु हुने भने भन्नु है।
प्लिज खानुहोस्, कस्तो छ, मिठो भयो नाना?
है नुन अनि अन्त भिडियो बनाउँदाखेरि
अह साथीहरू, पानीपुरी खायौँ, ठिक ठिकै पराएको छ। सानै छु र यो बाटोले थाम्दैछ, नत्र म यता लड्ने सम्भावना, यता लड्यो पनि हिल्लो, यता लड्यो पनि हिल्लो, बिचमा बाटो जाँदैछौँ। नाना चाहिँ खतरा भइसक्नु भएको छ नि त अहिले त, पुरा निको हुनु भएर।
तराईको ठाउँ यस्तै छ साथीहरू, देख्न सक्नुहुनेछ घाँसै घाँस, साह्रै राम्रो बाटो छ हाम्रो, एकदमै पिच बाटो छ, हेर्नुहुनेछ। हाम्रोमा हरियोवाला पिच छ, हरियो हरियो पिच। साथीहरू हामी तपाईँलाई देखाउँदैछौँ प्रत्यक्ष रूपमा। आज हामी प्रसारण गरिँदैछौँ यो बाटोमा। यस्तो बाटो छ, यहाँ चाहिँ आँप फलिराखेको रहेछ। म किने खानु भनेर सोधेको, तर अहिले त हामी टिप्दैन यो आँपलाई भन्नु, त्यसैले यहाँ हेर्न सक्नुहुन्छ। बल्ल बाटो निस्क्यौँ हामीहरू। हेर्नु न, तपाईँलाई मन परायो जस्तो छ नाना। ला बाटो छ नि उपर, ऊ हाम्रो घर चाहिँ त्यहाँ हो कि, तर अब यतादेखि घुमेर यस्तोरी र यसरी यो घरमा आइपुग्नु भने के होला नि यस्तो। फाइनली साथीहरू रुम आइसक्यो, त्यसैले अब चाहिँ म के के खान्छु साथीहरू। लास्टै गर्मी भयो, अब बस्नु पऱ्यो एकछिन, लास्टै गर्मी भयो, अब म कोक खानु पऱ्यो। साथीहरू है मलाई धेरै आँप मनपर्छ भनेको थिएँ भाउजूलाई, त्यसैले साथीहरू हेर्नु न मलाई भाउजूले आँप ल्याइदिनु भएछ। कति मलाई मनपर्छ नि त। अब म यो आँपलाई खानेछु, तपाईँहरू हेर्नु होला। यो मेरो फेभरेट आँप हो। यतिखेर चाहिँ मलाई फेभरेट लाग्छ, पाक्योखेरि त मिठो हुन्न, यतिखेर त अमिलो हुन्छ। आहा, मैं खाऊंगी, जरुर खाऊंगी, जरुर खाऊंगी। मेरी प्यारी भाउजूले चाहिँ ल्याइदिनु भएछ मलाई आँप है। मलाई चाहिँ धेरै मनपर्छ, हेर्न सक्नुहुनेछ, धेरै ल्याइदिनु भएको छ। आँप खानेछौँ। यता चाहिँ नाना चाहिँ जुस बनाइराख्नु भएको छ। साथीहरू म चाहिँ यतिखेर आँपलाई काट्दैछु, तर यो पहेँलो भइसकेछ, पाकिसकेछ। अब चाहिँ यो आँप चाहिँ मलाई धेरै मनपर्छ नि त। वा साथीहरू यो चाहिँ पाकिसकेछ, तर यो पहेँलो पहेँलो। साथीहरू अब हामी चाहिँ आँप
पल्टेको त फेरि मेरो
आँप भइसक्यो। अब हामी चाहिँ आँप खानु आँटेको। कस्तो छ हेर्नु। टेस्टी छ नि, हेर्नु सक्नुहुन्छ हाम्रो आँप। आँप देखिए जरा छ नि अस्ति कति मिठो छ हौ। खुर्सानीको चाहिँ करेन्ट चाउचाउको छ साथीहरू, खुर्सानी। यस्तो छ अनि पिरो किन नहुनु र हौ। बहुत टेस्टी टेस्टी हो रहा है आप। साथीहरू हामीले दुई तिनवटा मात्र आँप खान सक्यो, सफल भयौँ हामी, धेर खान सकेनौँ। पिरोले नाना पुरा हेर्न सक्नुहुनेछ, यस्तो यस्तो लगाएर खाएको नि त, पिरो किन नहोस् र। इस यस्तो इन्जेल खायौँ हामीले। र हामी चाहिँ अघि नै खाइसक्यौँ। अनि हामी चाहिँ भाउजूको लागि यहाँ बनाइदिँदैछौँ, यहाँ के के लाउनुपर्छ भनेर। हामीले चाहिँ अलिकति चिनी लगाएँ, यहाँ हेर्नु चिनी हामीले यसरी बनाएर खाएको थियौँ अघि। अनि यहाँ भाउजूलाई बनाएर अनि यो खोर्सानी लगाएको थियौँ, खोर्सानी आऊ यो खोर्सानी भाउजू त पिरो खानुहुन्छ, त्यसैले पिरो। भाउजू अहिले थकित भएर सुत्नु भएको छ, भाउजूको लागि हामी बनाउँदैछौँ यतिखेर। यो भाउजूलाई हामी राखिदिनेछौँ। हामी त अघि नै खाइसकेको। कस्तो मिठो बन्यो साथीहरू, देख्नुहुनेछ। मलाई चाहिँ यसरी गरेर खान चाहिँ मिठो लाग्छ नि त, त्यसैले मेरो भाउजूलाई पनि मिठो हुन्छ। मेरो प्यारीभन्दा प्यारी भाउजूलाई बनाइराखिदिएको। उहाँ थकित भएर सुत्नु भएको छ, भरे उठेर खानु नै हुनेछ। म र नाना त खाइसक्यौँ, यहाँ देख्नु सक्नुहुनेछ है। यसरी बनाउँदा चाहिँ एकदम मिठो हुन्छ। फेरि भाउजूको रेडी भइसक्यो। फाइनल साथीहरू, अब म चाहिँ रुम जाँदैछु। नाना बाई बाई, यता हेर्नु न, यता नाना बाई बाई।
Bye bye.
नानालाई छोडेर जाँदैछु साथीहरू। अब म एक दिन ओके सम्झिँदै गर्नु, धेरै धेरै सम्झना एन्ड माया। म साथीहरू अब झर्दैछु, अटोदेखि जानुपर्नेछ, हेर्नु सक्नुहुनेछ मलाई साथीहरू। बाई भाउजू, बाई बाई साथीहरू। म चाहिँ भाउजूलाई छोडेर जाँदैछु। फाइनल साथीहरू, म चाहिँ 4 दिनको बादमा रुम आएको। रुममा हेर्न सक्नुहुनेछ भाइको हालत, भाइ अब नानाको हालत साथीहरू एकदमै हालत स्थिति खराबमा रहेछन् हो गर्मीले। फाइनल साथीहरू, म आइसकेको छु, फेरि पनि हामी न्यू भिडियोमा भेट्ने नै छौँ। आजलाई यति नै, bye bye, love you so much guys.